हेलो, नमस्ते अनि सवादी खाप। Welcome back to my YouTube channel. It's your boy Nepali Tito. तपाईँहरूको सामु नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। अहिले चाहिँ म कफी खान जान लागेको। मेरो रोशन भाइ चाहिँ उता पर्खिँदैछ मलाई। सो अहिले म कोठामा छु। अब म रोशन भाइलाई लिन जान्छु अनि त्यहाँबाट चाहिँ हामी सँगै जान्छौँ। अनि बिचमा चाहिँ हाम्रो स्पेसल मान्छे आउँदैछ। स्पेसल के भन्नु, अस्ति नै मेरो भ्लगमा आइसक्यो। उहाँ चाहिँ अहिले उता टाढैबाट 10-15 किलोमिटर राइड गरेर आउँदै हुनुहुन्छ, लेडी राइडर। हामी चाहिँ त्यहाँ बिचमा भेटेर अनि हामी कफी खान जान्छौँ होला, मेबी के कफी सफी खाएर आएर रेस्ट गरेर। अनि बेलुकाखेरि चाहिँ हाम्रो अमित दाईको बर्थडे पार्टी छ, हामीलाई इन्भाइट गराएको छ। सो हामी बर्थडे पार्टीमा जान्छौँ गाइज। अहिलेको लागि चाहिँ म भाइलाई लिन जान्छु। Let's go. ल, मेरो बाइक चाहिँ हाम्रो रोशन भाइले चलाउँछ। म हेलमेट लाउनु।
मलाई ल।
ल, भाइ पनि जाँदैछ हामीसँग। गोमा पहिला।
चाबी दिनु न।
ओके। नयाँ मान्छे आइसक्यो यहाँ।
ร้อนค่ะ
नयाँ होइन, पुरानै हो। एक्लै गाडी चलाएर खापमा प्रमाण के किलो वा?
ประมาณ 10 กว่าแบบ
10-15 kilometre एक्लै चलाएर आएको राइडर भन्ने पेन राइडर होला नि। अब रोशन भाइ त्यहाँ, अब हामी जाँदैछौँ कफी पसल। यता के नजिक नजिक जाउँ होला होइन? ओके, हामी चाहिँ यो कफी पसलमा आएको, आइपुगिसक्यौँ हामी। म चाहिँ अहिले यहाँ हाम्रो लेडी राइडरकोमा चढेको। यो चाहिँ थाइल्यान्डमा चलेको बाइक हो क्या, यस्तो स्कुटी जस्तै हो, तर यो चाहिँ गियरवाला हो क्या, गियरवाला हुन्छ, यस्तो चलेको छ। भाइले उता गाडी चट गरिसक्यो, रोकिसक्यो, चट गरिसक्यो भनेको चाहिँ पार्क गरिसक्यो भनेको। आज चाहिँ यहाँ आएको हामी। मैले जहिले देखिरहेको हुन्छु तर यहाँ कहिले छिरेको छुइनँ क्या म चाहिँ। सो आज यहाँ आउँदैछु। यो कफी पसल फर्स्ट टाइम आउँदैछु। त्यो देख्न चाहिँ देखिरहेको हुन्छु यो बाटो हिँड्ने बेला, तर यहाँ चाहिँ कहिले आएको छुइनँ। मगायो? ओके गाइस, हामीले चाहिँ कफी मगाइसक्यौँ। कफी मगाएर अनि यो दिन्छ। यो चाहिँ हाम्रो कफी रेडी भइसकेपछि आवाज आउँछ टिट टिट गरेर। सो त्यसपछि चाहिँ लिन जाँदा हुन्छ। अब क्यामेरा ल्याएको छु पछाडि, अब फोटो भिडियोहरू हल्का खिचौँ। सो अब फोटो खिच्ने। कफी पसलको भाइब चाहिँ दामी छ क्या। टक्क यहाँ गीत बजिरहेको छ, म्युजिक, टक्क बस्ने, त्यसपछि कफी खाने भाइब चाहिँ दामी छ। कफी मात्र होइन, बियरहरू खाने भए पनि बियरहरू पनि पाइन्छ। अल्कोहल। हाम्रो चाहिँ आवाज आइसक्यो, अब कफी लिन जानुपर्छ। आवाज आइसक्यो, यसरी बज्छ। रेडी सान्क्याउ। यो चाहिँ यहाँ राखिदिने। फेरि अनि यो नि न कफी चाहिँ आइसकेको छ। एउटा चाहिँ मेरो, एउटा चाहिँ हाम्रो स्पेसल मान्छेको। हाम्रो भाइको आएको चाहिँ भाइले खाइसक्यो। आइपुग्यो ठ्याक्कै, नाम लिया शैतान हाजिर भने जस्तै। ल, ของเธอมาแล้ว นั่งเลย ของเธออันไหน อันนี้ใช่ไหม
ใช่
อ่ะ กินเลย แล้วก็บอกรสชาติเป็นไง कस्तो छ, मिठो छ कि नै, कस्तो छ?
รีวิวโกโก้ สดชื่นมาก
อะไรนะ โอเค Guys, हामीले चाहिँ फोटोहरू सबै खिचिसक्यौँ। अब चाहिँ फर्किन लाग्यौँ। रोशन भाइ चाहिँ अघि नै फर्किसक्यो, हाम्रो एक दुईवटा फोटो खिचेर अब हामी पनि फर्किने। पसल चाहिँ राम्रो लाग्यो, भ्यूहरू राम्रो छ, पानी पनि ठिक छ गाइस। ल, अब हामी रुमतिर लाग्छौँ अनि त्यसपछि चाहिँ एकछिन रेस्ट गरेर हामी पार्टीमा जान्छौँ। Party, birthday party. Okay guys, अघि बाइक चलाएको चाहिँ खिच्न पाएन, के के किनेको नि के खिच्नै बिर्सेछ। सो अहिले चाहिँ हामी आइपुगिसक्यौँ। मेसो अहिले चाहिँ हामी आइपुगिसक्यौँ। अब रेडी हुँदैछ, खानाहरू राख्दैछ, अब खाने। हाम्रो बर्थडेवाला दाइ चाहिँ गर्लफ्रेन्डलाई लिन बाइकमा गएको छ, एकछिनपछि आइपुग्छ होला। हामी चाहिँ खानाहरू लिएर आएर आफै खाने हो, आफै पोल्दै आफै खाने। यसलाई भन्छ मुखटा छाबु, यस्तो भन्छ थाइल्यान्डमा चाहिँ। नेपालमा नि अहिले बिस्तारै आउँदै रहेछ। सो गाइज, अब हामी खानातिर राख्छौँ, सामानहरू ल्याउँछौँ। सरी है, त्यो मैले भिडियो खिच्नै बिर्सेँ। हाम्रो केक यहाँ छ। दाइलाई बियर मनपर्छ, सो 8-9 जनाको टिम चाहिँ यहाँ बस्छ। हाम्रो दिपेन दाइ यहाँ छ, हाम्रो भाउजू यहाँ हुनुहुन्छ।
खै यो भइसक्यो त,
हाम्रो रेडी हुँदैछ। अब यहाँ पोल्न रेडी भइसक्यो।
भइसक्यो।
पोल्दा हुन्छ त, हाल्दै गरौँ न दाइ।
अब यो बोल्दो
यहाँबाट चाहिँ हामी आफैले हालेर लाने, अनि टक्क लाएर उसिन्ने, पोल्ने, खाने हो। यहीँ चाहिँ निकालेर लाँदा नि हुन्छ। पानीहरू यहाँ छ होइन, अनि पानी अर्को पानी खाने भए त्यता छ। त्यसपछि मासुहरू चाहिँ यहाँ छ, नुडल्सहरू पनि छ, मासु जुन लाँदा नि हुन्छ होइन। अनि यता चाहिँ सी फुडहरू छ, यस्तो त हामीलाई नेपालीहरूलाई मनै पर्दैन। अनि यता चाहिँ अचारहरू के के जे लाँदा नि हुन्छ। अचारहरू धेरै थरी छ, 3-4 थरी अचार छ। छोपिदिउँ न होइन के। अनि भित्र चाहिँ यस्तो हो, तर हामी बाहिर बसेको, भित्र पनि दामी छ, भित्र चाहिँ एसी छ।
भेटेको ल्याएर
हाम्रो बर्थडे बोय आइसक्यो, टक्क इन्डियन लुगामा आएको। नेपाली होइन यो मान्छे चाहिँ इन्डियन हो। रेडी भइसक्यो, पोल्दैछ। अब हाम्रो खाने। बिचारा हाम्रो भाइको गर्लफ्रेन्ड चाहिँ काम गर्न गएको छ, बिचारा रुनै लागिसक्यो एक्लै भयो भनेर।
म चाहिँ सिङ्गल बोय, म सिङ्गल बोय छैन, गर्लफ्रेन्ड छैन।
जोडी छैन। दाइको चाहिँ नेपालमा छ गर्लफ्रेन्ड छ।
ए छ नेपालमा।
अरे कहना क्या चाहते हो?
तपाईँले भेट्छ नि फेरि गर्लफ्रेन्डको, तपाईँको गर्लफ्रेन्डले नि हेर्छ नि फेरि।
म त यहाँ छैन भने यहाँ
हाम्रो दाजु भाउजू यहाँ हुनुहुन्छ।
त्यहाँ गएर लिएर आउनु नि दाइ
यहाँको सबसे ह्यान्डसम दाइ चाहिँ उहाँ नै हुनुहुन्छ है।
के म ह्यान्सी होइन र? पारा।
मलाई मन चाहिँ के भन्छ, खाना मेरो कता
दाइहरू खाँदैछ। यहाँ चाहिँ यो बङ्गुर हो, बङ्गुरको सानो सानो सलाई यहाँ पोल्दैछ।
यहाँ
अनि हाम्रो चाहिँ यहाँ बर्थडे बोय यहाँ छ। बर्थडे बोयले नयाँ गर्लफ्रेन्ड लिएर आएको छ आज। हामी पोल्ने खाने यसरी हो, पोलेर खाने। यो चाहिँ पानीमा उमालेर खाने। बर्थडे बोय, नयाँ केटी, नयाँ केटी होइन, नयाँ भाउजू।
हेर्दैछ नि म त्यसलाई चाहिन्छ मिलाइदिन्छु ल।
र मेरो चाहिँ यहाँ छ टक्क लाएर। अनि हाम्रो पनि छ नि मङले मङकङ न
म अब
यता देख्नु। ओके गाइज, मैले चाहिँ पोलेर रेडी भइसक्यो।
बिमारी मान्छेलाई यार लानुपर्छ यार।
यहाँ चाहिँ चाउचाउ छ, चाउचाउ उसिनेर राखेको छ।
यता राख्ने नि हो, यसमा राख्ने नयाँमा होइन र,
अनि पोर्क छ, हल्का खुर्सानी, त्यसपछि लसुनहरू टक्क राखेर दामी भएको छ।
सोध्दैन लिन हुन्छ नयाँ
अब यसमा चाहिँ हल्का अचार राख्नुपर्छ, यो टक्क लाएर यसरी।
नयाँ प्लेट, नयाँ प्लेट ल्याउनु मिल्छ। मैले पोलेको नि यहाँ हालेको छु पुनः यार।
वाउ। अनि यो चाहिँ सी फुडको अचार, यो चाहिँ के को हुन्छ भने लसुन अनि त्यसपछि खुर्सानीहरू मिक्सको अचार, दुईवटा अचार राख्ने यसरी। यहाँ पनि छ अर्को पनि, टन्नै खाने हो आज।
मासु मात्र सलाई
ल लेट्स, म किनेर खाएर देखाइदिन्छु है चपस्टिक।
त्यसलाई माथि तुई बनाइ नै साँच्चै म निस्किनु मिल्दैन।
आज जनक भाइलाई भोक लाग्दैन किन भन न, किनकि गर्लफ्रेन्ड साथमा आएको छ नि त। अनि कसले त्यहाँ बस्नु भने त अनि
यसो
दाइ
आउनु
फ्याल्ने हो यो मुभी
खाएको रे मा।
बस्नु
मिठो छ होइन?
कि पोखरा कि त काठमाडौँतिर ठमेल,
फ्लेक्सिबल नै छ नि। यो त त्यही
जहाँ पाए त्यही पाउँदैन है नेपालमा।
पोखरा ठमेलतिर मात्र अन्त पाउँदैन।
ठमेलमा पाउँछ यो।
ठमेल काठमाडौँतिर अलिक टुरिस्ट एरियातिर पाउँछ क्या नेपालमा।
त्यही त ठमेल त भनिरहेको छु त।
यिनीहरूको त कालै भइसक्यो, खानै घिनलाग्दो भइसक्यो यार।
मेरो
हाम्रो जस्तो हुनुपर्छ यहाँ।
सफा होइन?
मी खन्डुल्याङ है।
यहाँ
พี่มดครับ อร่อยไหมครับ
यस्तो हो कि भाइ? भाइ सुन न,
อะไรนะ มีโทชอมีโทชอ
मिठो छ, मिठो छ।
हाम्रो जय दाईले चाहिँ कति कति वर्षपछि चपस्टिक चलाएको रे दाई? कति वर्षपछि?
ओभरै भयो।
कति वर्षपछि रे दाई?
खास गरी भन्नुपर्दा त्यहाँ बेइज्जत हुन्छ होइन, कुरा नगरौँ। जङ्गलबाट आज जस्तो लागिरहेको छ, आज जस्तो लागिरहेको।
खाइहाल्छ नि।
यो चाहिँ गाईको मासु हो। हाम्रो जय दाईले गाईको मासु खाँदैन है।
खाँदैन साले यार।
त्यही त के मिक्स गरिदियो क्या?
कसले खोइ के के गर्यो भन्छ, भुत चढ्छ अरे क्या दाईलाई। त्यो त्यस्तो खाए पनि खानुहुन्न अरे। म यहाँ खाने भनेको गाईको मासु खाने भनेको म हो। अनि त्यसपछि हाम्रो मोटी दिदी खानुहुन्छ, दिपेन दाई पनि अलिअलि खानुहुन्छ। अनि
म नि
साला भ्याकुता
उता तपाईँ पनि खान्छ?
खाइहाल्छु नि। ल राख न, अहिले खान्छु।
ओके ओके, हाम्रो दाई बर्थडे बोयले पनि खान्छ अरे।
भ्याकुता खाएर आइसक्यो यार, गाईको खान्छ।
ल यिनीहरू बियर खानेहरूले चाहिँ बियर छोन क्या हो भनेको चेस हान्दैछ,
ए यहाँ
मा
चेस चेस हान्दैछ।
चाहिँ बेला
यहाँ बियर 3 बोतल खाइसक्यो यिनीहरूले।
अन्त 3 बोतलमा
हाम्रो यताको लाइन चाहिँ बियर नखाने लाइन, राम्रो राम्रो। कस्तो कालो देखायो त तपाईँलाई, अफ्रिकन जस्तै।
भने हेर्न मा
डुसी फिदा।
दाइलाई नआउनु थाल्यो।
ओहो
อ๋อสีผิวเหรอ
अघि भिडियो खिच्दाखेरि चाहिँ हाम्रो दाइ अलिक कालो कालो आयो भनेर लाइट नपुगेन भनेर अहिले चाहिँ लाइट हाल्यो, सेतै आएछ हो दाइ। अहिले त अलिक सेतै आयो नि अघिभन्दा।
नाचिङ हात।
एकछिन फेरि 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 फेरि
तलकमै तलक भनेको चाहिँ के फन्नी भइरहेछ भनेको। दुईटा, अघि एउटाले पनि पुगेन, तिनवटा। तिनवटा। ओके, मैले चाहिँ लाइटर मागेर ल्याइसक्यो। अब हामी चाहिँ ไฟแช็กอยู่นี่แล้วครับ यो चाहिँ मैले चाहिँ रियल के भन्छ केकवाला बियर होला भनेर किनेर ल्याएको, रियल बियरै राखिदिइरहेको रहेछ कि यहाँ। छ्या। अब हामी बर्थडे विस गर्छौँ, ह्याप्पी बर्थडे भन्ने चाहिँ हाम्रो दाइ बर्थडे बोय यहाँ छ। हामी रेडी हुँदैछौँ। मैनबत्ती दाइ एज बट धेरै नै बढी भइसक्यो क्या, त्यही भएर कति वर्षको चाहिँ नल्याएको मैले मैनबत्ती। किन देखाउने हो कि नै? अहिले तपाईँको नयाँ गर्लफ्रेन्डले थाहा पाउँछ।
ตาไว้ก่อน
सरप्राइज चाहिँ भएन नि यार, सरप्राइज चाहिँ भएन त यार। आयो 23 จะ 24 จะ 24 แล้ว จะ 24 ใช่
ใช่จะ
เอาไปแจ็คมา
दामी छ केक चाहिँ, ल खाँदैछ। बियर पनि फेरि अर्को मगाएछ। गाइज, अहिले चाहिँ हामी मैनबत्ती हाल्दैछौँ। दाइ जम्मा भर्खरै 23, 24 हुन लाग्छ। सो टन्नै हालौँ। माइक माइक एक अन्नु। यो पनि यहाँ अब म बाल्छु है, म बाल्छु। दाइ चाहिँ दाइको नाम रियल बियर हो क्या फेरि हो। लवाङ लवाङ त। यता देखाउनु त। यो चाहिँ चक्लेटहरू होला, खान पाउँछ। ल ल सबैजनाले भन त। Happy birthday to you. Happy birthday to you. Happy birthday. खुवाइदिनु ल, गर्लफ्रेन्डलाई खुवाइदिनु त। वा, น่ารักจังเลย โอ้โห พี่อเมแม่เธอต้องให้พี่อเมกินด้วย ให้เขากินด้วยนิดนึงอ่ะเร็ว होइन होइन,ไม่เค้กอะให้เขา birthday boy กินหน่อย ให้พี่ใครเดี๋ยวให้เขากินนิดนึง ใส่ปากให้พี่หน่อย เร็ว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 นิดนึง
होइन, बियर खुवाइहाल्यो नि। หน่อย
ที่แบบเบอร์ไว้
होइन, फेरि नयाँ नल्याइकन त्यसले खाएको मा
เร็วเร็ว ว้าวजुठै खुवायो अब माया बढ्यो, माया बढ्यो, माया बढ्यो। ใช่ ल गाइस, हाम्रो चाहिँ अब टक्क लगाएर आइसक्रिम खुवाउने पनि चपस्टिकले।
हेरौँला हेरौँला हेरौँला, तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि हेरौँला।
फेरि एकछिन, फेरि एकछिन।
जयलाई पनि ल।
जयलाई पनि जय। एक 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 खाइदेऊ न, खाइदेऊ न, के हुन्छ बिचरा। ल ल ल।
अब लास्ट चाहिँ
को होला, को होला?
लास्ट चाहिँ।
खाइदेऊ न त्यति, सक्दैन म।
सबै खाइदियो यार, मुख मुख चल्यो यसको, मुख चल्यो।
थ्री। सबजना बिचरा भाइहरू यो के भन्छ जेलस भयो सबैजना। छ्या।
बिचरा।
คนนี้ช้า
बस्न।
กินให้ดูหน่อย
एकछिन बस।
อร่อย ओके गाइज, आजको भ्लग चाहिँ यति नै। हाम्रो मोटी दिदी यहाँ हुनुहुन्छ, उहाँ चाहिँ मेरो पुरानो टिचर, मलाई थाई भाषा सिकाउने। सो हाम्रो दाइले पटाएर अहिले चाहिँ टिचर होइन, मैले भाउजू भन्नुपर्छ, भाउजू भन्नुपर्छ, भाउजू भन्नुपर्छ। सो गाइज, अहिले हाम्रो बर्थडे बोय चाहिँ अझ खान सकेको छैन होइन। अहिलेको लागि यति नै। मेरो भ्लग राम्रो लागेमा don't forget to like and subscribe on my YouTube channel. Bye bye bye, take care.